दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छौँ। र विद्यालय प्राचार्यज्यूलाई प्रमुख अतिथिबाट यो भवनको साँचो हस्तान्तरण हुँदैछ। क्रमैले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्राचार्य श्रीकृष्ण केसीज्यूले संयुक्त रूपमा यो साँचो लिइसक्नु भएको छ। अहिले पनि शैक्षिक उन्नयनको आधार छ। स्थानीय नागरिकहरूले, कम्पनीका दाताहरूले यी भवनमा बसेर उच्च शिक्षा अध्ययन गर्न पाउनेछन्। सहयोग गर्नुहुने सम्पूर्ण मजदुरहरू, दुःख गरेर निर्माण गर्ने मजदुरहरूलाई यतिखेर हामी सम्झन चाहन्छौँ, जसले बालुवा र गिटी बोकेर यत्रो भवन निर्माण गर्न तयार गरेका छन्, श्रम दिएका छन्, कम्पनीले सहयोग गरेका छन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, त्यसै गरी।
दबुलीमा बस्नुभएका आमन्त्रित साथीहरू र शिक्षक साथीहरू र सहभागी सबै हाम्रा अभिभावकज्यूहरू, आमन्त्रित साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्बन्धित सबै साथीहरू, अब पूर्ववक्ता साथीहरूले धेरै कुरो स्कुलको बारेमा, शिक्षाको बारेमा भन्नुभयो। त्यसलाई हामी राम्रोसँग ध्यान दियौँ, छलफल गरौँ र शिक्षाको स्तरलाई पनि अगाडि बढाउँदै जाउँ र आदर्श माविको 63औं र कलेजको 14औं यस वार्षिक उत्सवले हामीलाई देखाउँदै आएको छ। सङ्ख्या हाम्रो बढ्दैछ तर कलेजमा होइन। साथसाथै त्यसबारे हामीले भोलि के हुन्छ भन्ने कुरामा पनि हामी सोचौँ, छलफल गरौँ। र भवन त हामी बनाउला तर भवनमा पढ्ने विद्यार्थीहरू नहोला, त्यसमा आवश्यक शिक्षकहरू नहोला, त्यो विषयमा अहिलेदेखि नै हामीले सोच्यौँ भने पछुताउनु पर्ने छैन। र म आशा गर्छु हाम्रा सम्बन्धित साथीहरूले यो कुरोमा ध्यान दिनुहुनेछ र हामीले घर र स्कुलबाटै सफाइको विषयमा जानकारी दिनुपर्ने हुन्छ। कति ठाउँमा मैले देखेको छु कि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नै आफ्नै क्लासहरू सफा गर्ने हुन्छ, टिचरहरूले पनि गर्ने, अनि त्यो सिक्ने हुन्छ, अनि घरमा पनि त्यो काम गर्छन्। यसरी हेरौँ। अरू शिक्षाको जुन प्रगति विवरण हामीले पायौँ हाम्रो प्रिन्सिपल साथीबाट, त्यो पनि राम्रै छ। अझ यसको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै मेरो आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।